Thank you very much.
नमस्ते, धन्यवाद।
रातो रातो मिलेछ आज नम्रता
त्यही त,
त्यही त नि, एकदमै
दिदीसँग।
सेतो र रातो।
कम्युनिकेसन एकदमै पक्कै पनि भोट पनि दुवैजनाले एकैजनाले दिनुभयो होला।
रेसे रातो मिले। त्यो चाहिँ नभनौँ है,
तपाईँले कसलाई दिनुभयो?
त्यो भरे थाहा हुन्छ।
हो, भरे थाहा हुन्छ,
हजुर,
दिनलाई थाहा छ
जितेर यसलाई दियो भने थाहा हुन्छ।
अनि त्यस्तो भन्न मिल्दैन। यत्रो उहाँहरूले यसरी आयोजना गर्नुभएको छ, छुट्टा छुट्टै राखेर कन्फिडेन्सियालिटी मेन्टेन गर्नुभएको छ नि, हामीले कसरी यसरी भन्ने?
गर्नुभएको छ। एकदमै पारदर्शी चुनाव।
हजुर,
त्यही त नि, अब मैले चाहिँ नम्रता दिदीलाई सोध्न चाहेँ होइन, अब हजुर चाहिँ अब अनवरत रूपमा यति वर्षदेखि अब चलचित्र क्षेत्रमा खटिरहनु भएको छ होइन, हजुरलाई हजुरको सबै क्षमतालाई हामी सम्मान गर्छौँ होइन। अब आज चलचित्र क्षेत्रको जुन चुनाव भइरहेको छ होइन, यो माहौललाई, यो चुनावलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
यो चुनावलाई कसरी लिने भन्दा पनि म एज अ कलाकार मलाई चाहिँ कस्तो लाग्छ भने एउटा राम्रो हाम्रो संस्था छ नि त होइन, यो सङ्घ राम्रो होस् र राम्रो टिम आओस् त्यहाँ, सो that हामीलाई पनि काम गर्ने ऊर्जा होस् क्या। किनकि हामीलाई के भयो भने हामी कहाँ कम्प्लेन गर्न जाने, कहाँ के भन्न जाने, एसोसिएसन छ तर भनेको जस्तो काम भइरहेको हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई राम्रो टिम भयो भने चाहिँ हामीलाई पनि एउटा एनर्जी हुन्थ्यो राम्रो काम गर्नलाई अझै होइन, किनभने सपोर्ट त हाम्रो सधैँ नै छ उहाँहरूलाई, तर टिम चाहिँ राम्रो हुनु पर्यो भनेको क्या। हाम्रो फ्रटर्निटीलाई राम्रोसँगले अगाडि लान सक्ने खालको व्यक्तित्वहरूले जित्यो भने चाहिँ म खुसी हुनेछु।
तपाईँ हजुरले त आज मात्र होइन, धेरै पहिलादेखि पनि दिइराखेको,
हाम्रो कामै दिइरहने होइन, उहाँहरू उठिरहनुहुन्छ, हामी दिइरहन्छ।
हो,
पहिलाको माहौल र अहिलेको माहौलमा कतिको फरक पाउनुभयो हजुरले?
माहौलमा त केही फरक छैन हेर्नु, किनकि मैले यही दिन यो भोटकै दिनमा चाहिँ यति धेरै कलाकारहरू देख्छु।
कलाकार पनि को कलाकार हो चिन्दैन चिनिँदैन,
होइन होइन, म सोच्छु कि यो सबै कलाकार अरू बेला कहाँ जान्छ भनेर, तर रमाइलो के लाग्छ भन्दाखेरि ए हाम्रो जमात पनि यति रहेछ है भनेर चाहिँ खुसी चाहिँ लाग्छ।
कहाँ जान्छन्? खुसी लाग्छ।
हजुर हजुर
अर्को एउटा रमाइलो पक्ष चाहिँ के छ भने मलाई कतिले फोन गर्नुभयो, दाइ म फलाना उठेको छु भन्नुहुन्छ, तर चिन्दै चिन्दिनँ कि म। अब हुन त अब आफ्नो हिसाबले खेलिरहनु भएको होला, तर अलिकति त्यो चाहिँ हुन्छ। कलाकार सङ्घको चुनाव भन्दा चाहिँ अलिक कलाकार भन्नाले अब कलाकार भनेकै एउटा फुल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, अब मुन्द्रे दाई र के अरे हाम्रो नम्रता दिदीको पहिलो इन्टरभ्यू पनि होला सँगै बसेर दिएको होइन।
हजुर हजुर,
सँगै सँगै हो।
अब मुन्द्रे दाईले मुन्द्रेको कमेडी क्लब यति धेरै हिट बनाउनु भएको छ, अब नम्रता दिदीलाई चाहिँ कहिले चाहिँ
म उहाँको फिल्म आउँदैछ, त्यो फिल्मको लागि अथवा म अहिले नै म यो अब सकेपछि भनौँला भनेको थिएँ, अब यो कलरै मिलिसकेको छ, त्यस कारणले म एकदम हार्दिकताका साथ उहाँलाई निमन्त्रणा गर्छु। कमेडी क्लबमा हामी एक एपिसोड एकदम रमाइलो गर्नेछौँ,
स्योर स्योर,
एकदमै
फिल्मको लागि पनि हामी सपोर्ट गर्छौँ।
thank you.
हजुरको त्यो म्यासेजमा पनि कति धेरैले नम्रतालाई लिएर आउनु पर्यो।
एकदम एकदम खोजिरहनु भएको
त्यही त, हजुरले चाहिँ कतिको हेर्नुहुन्छ मुन्द्रेको?
मैले हेर्छु उहाँको, हेर्छु किनभने हजुर मैले हजुर त्यो अनमोलको मैले हेरेको थिएँ, मैले दुई तिनवटा मलाई लिङ्क आएको बेलामा मैले हेरेर हुन्छु साथी। हजुर रमाइलो छ, लाइक हामीले सोचिरहेको हुन्थ्यो रमाइलो अलिकति फिल्मलाई लिएर यस्तो रमाइलो खालको सोहरू भइदिए हुन्थ्यो भन्ने भइरहेको थियो, ठिक्क उहाँहरूले गरिदिइहाल्नु भयो। सो
त्यही त नि, अब अहिले चाहिँ दिदीले चाहिँ भोट कसलाई दिनुभयो, हाम्रोलाई दिनुभयो कि राम्रोलाई दिनुभयो?
छ।
राम्रोलाई दिएको छु मैले चाहिँ। म कहिले पनि यस्तो कुरामा म बायसै छुइनँ, म मेरो काममा पनि छुइनँ, म अरूमा पनि होइन। जो राम्रो हुनुहुन्छ मलाई लागेको है, अब मेरो पर्सनली मलाई मैले चिन्ने र मलाई यो मान्छेले चाहिँ के गर्नु सक्नुहुन्छ जस्तो लाग्नेहरूलाई मैले भोट दिएको छु। हजुर।
दाइले चाहिँ
मैले पनि त्यही हो, उहाँले भने जस्तै हो। यसमा अब नराम्रो भन्ने छैन, दुवै पक्ष सबै राम्रा छन्। डेफिनेटली प्रजातान्त्रिक प्रक्रियामा आइसकेपछि त्यसको चुज गर्ने अधिकार हामीलाई हुन्छ। हामीलाई जे ठिक लाग्यो, जस्तो मलाई यो ठिक छ भने जस्तो लाग्यो दियौँ, नदिएको मान्छे पनि नराम्रो होइन अवश्य पनि। त्यस कारणले सबैलाई शुभकामना।
त्यही त, अब एकदमै राजनीतिले चाहिँ एकदमै छोएको मात्र नभएर भित्र धेरै राजनीतिको रणनीति एकदमै भित्र घुसिसक्यो चलचित्र क्षेत्रमा।
गालेकै छ,
अब राजनीति भयो भने जहाँसम्म लाग्छ चलचित्र क्षेत्र त्यति राम्रोसँग नफस्टाउला कि भन्ने एकदमै जनमानसको एकदमै कुरा आइरहेको छ। यो कुरालाई चाहिँ हाम्रो नम्रताजीले चाहिँ कसरी भन्नुहुन्छ?
हेर्नु, राजनीति भर्खर मात्रै आएको होइन। म सानो संसार 2008मा सानो संसार रिलिज हुँदा त्यो टाइमदेखि राजनीति थियो होइन, र त्यो टाइमदेखि अहिलेसम्म मैले सधैँ सुनिरहेकै छु यो कुरा होइन। त मलाई कस्तो लाग्छ भन्दाखेरि राजनीति त हरेक क्षेत्रमा छ होइन। अब हामीले के गर्ने भने हामीले के गर्न सक्छ भन्दा हाम्रो क्षेत्रबाट हामीले यो कलाकार क्षेत्रलाई कसरी अगाडि लान सक्छौँ, हामीले त्यो प्रयास गर्ने हो कि। म त्यो पोजिसनमा छुइनँ त्यहाँ केही बुझ्नु भएन।
हामीले त हटाउने हो यहाँको राजनीतिलाई।
So that's what I feel.
त्यही त, अब मुन्द्रे दाईलाई पनि यही क्वेसन एकदमै कपी गरेर सोध्न चाहेँ मैले।
हामी चलचित्रकर्मीको काम के हो? हामी चलचित्र बनाउने, खेल्ने, काम गर्ने।
हामीलाई भगवान्ले त्यो गरेर पेसा दिनुभएको छ, त्यो पेसामा रमाउनु पर्यो। यो एक दिन चाहिँ कलाकार सङ्घको चुनावमा राजनीति गर्दै पनि नेता भइँदैन कि कोही पनि। त्यहाँदेखि यो राजनीति पस्यो भन्दा चाहिँ मलाई असाध्यै दुःख लाग्छ, किनभने हामी राजनीति गर्नेलाई राजनीतिलाई चाहिँ सही मार्गमा ल्याउनुपर्छ भनेर व्यङ्ग्य गर्ने मान्छे, हामी कला देखाउने मान्छे, हामीले राजनीति गर्ने होइन। त्यो चाहिँ जसले गरिरहनु भएको छ अत्यन्त गलत कुरा हो, यो हुनु हुँदैन, यो राम्रो कुरा होइन। यो
दिदीलाई चाहिँ मैले अब अघि नैदेखि उभिराख्नु भएको छ है, दिदीलाई चाहिँ मैले अहिले बाई बाई भन्न चाहन्छु।
मलाई सकिएको हो। अनि हामी चाहिँ पुरै क्वालिटी कसैको कमेडी क्लबमा चाँडै नै आउँदैछु यही दारी लिएर।
छमाया छपक्कै गर्न गइराख्नु भएको थियो, पुरा एकदमै फोटाहरूदेखि सबै एकदमै फेसबुकमा सामाजिक सञ्जालमा फैलिरहेको थियो होइन। अब छमाया छपक्कैको युनिट रोकेर आउनुभयो कि तपाईँहरू मात्र को आउनुभयो?
होइन, हाम्रो दिपकजी हुनुहुन्छ मात्र उहाँ र अनि डाइरेक्टर साहब दिपेन्द्र लामाजी हुनुहुन्छ। आज उहाँको इन्ट्रोडक्सनका केही सिनहरू सुटिङ भएको छ, रोकेको छैनौँ हामीले। तर हामी केदार, दिपक, दिपा दिदी, म, हाम्रो सबिन बास्तोला दाई लगायत हाम्रा जति पनि सुटिङमा इन्भल्भ हुनुभएका कलाकारहरू पनि सबैले छोडिदिएका छौँ।
त्यही त, अब दिपक दाई त एउटा फिल्मको समीक्षक नै हो। अब दिपक दाई भनेको फिल्मको डनै भन्छन् होइन, समीक्षकको लागिदेखि सबै कुराको लागि छ, पोजिटिभ डन।
होइन, पोजिटिभ डन हो, यो क्रिएटिभ डन हो।
त्यही त, पोजिटिभ डन एकदम राम्रो कुराको डन भन्छ। तर दिपक दाई चाहिँ किन आउनु भएन एकदमै भोट दिन?
होइन, दाईले उहाँले चाहिँ त्याग गरेर हामीलाई पठाउनु भयो। उहाँ आउनु भएको थियो भने हामी आउनु पाउँदैन थियौँ। त्यस कारण उहाँले म जान्न साथी हो, तपाईँहरू जानुहोस् भनेर पठाएको।
होइन, गुनासो पनि हुन्छ होला नि त हाम्रो अध्यक्षहरू।
र दिपा दिदी आइसकेपछि आदि दिपकजी त आइसक्नुभयो, हामी युनिटै आइसक्यौँ सबै।
त्यही त नि, छमाया छपक्कैको कहाँसम्म पुग्यो हजुरको सुटिङ?
हाम्रो 40% एज अ 50, 45% 50को हाराहारीमा छौँ हामी, सकियो। अहिलेसम्मको काम अत्यन्त राम्रो भएको छ र अब बाँकी काम पनि राम्रो छ।
अब फेरि मैले राजनीतिको कुरा सोध्न चाहेँ, छमाया छपक्कै अनि त्यसपछि फेरि दुईवटा तिनवटा फिल्महरू तपाईँहरूकै डेटमा एकदमै चल्न आइरहेको अवस्था पनि छ होइन, यो कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ? के तपाईँहरू यही राजनीति गर्दै चलचित्र क्षेत्रमा अझै पनि लागिरहनुहुन्छ कि के छ?
राजनीति गरे भए सायद हामीलाई दर्शकले यति धेरै माया गर्नुहुन्थ्यो होला, तपाईँले यति साथ दिनुहुन्न थियो होला। हामी राजनीतिमा छौँ, तर त्यो अर्थ हामी आफ्नो कामको राजनीतिमा छौँ, आफ्नो काम कसरी राम्रो गर्ने भन्ने हिसाबमा छौँ। जसर्थ आज दर्शकले मुन्द्रे कमेडी क्लब र हाम्रो छमाया छक्का पन्जा सबै हामीलाई मन पराउनु भएको छ। र यो डेटमा कुन लाग्ने, के लाग्ने, यो के भन्ने कुरा हामीभन्दा बढी हाम्रो दिपकजीलाई थाहा हुन्छ। उहाँले एउटा चाहिँ दिशानिर्देश गर्नुहुन्छ, हामी त्यसलाई फलो गर्छौँ। र अहिले हामी केही सोचेका छैनौँ। हामी फिल्म हामीले बनाउनु खोजेको फिल्म, दर्शकलाई खोजेको, दर्शक खुसी पार्ने फिल्म बनाउने प्रयासमा छौँ। पहिले बनोस् न, चिज पहिले भएपछि नि अनि जाने हो नि त। बन्दुक तयार पारेर लोड गरेपछि अनि जङ्गल छिर्ने हो। त्यहाँदेखि हामी पहिले बन्दुक तयार पारौँ भन्नेमा हामी छौँ। Thank you very much.
Thank you.
सम्झनाको डान्स हेर्न एकदमै आतुर दर्शकहरू पनि हुनुहुन्छ कि होइन?
हजुर हजुर
एक समय थियो जति बेला तपाईँले नेपालको साङ्गीतिक क्षेत्रमा राज नै गर्नुभएको थियो कि एभ्रिवेयर सम्झना बुढाथोकीको डान्स, जहाँ गयो सम्झना शङ्कर विशीको डान्स होइन?
हजुर हजुर।
सो अब शङ्कर दाईको र हजुरको डान्सिङ पेयरअप हुने प्रोभाबिलिटी कति छ?
मेबी है आउँछ होला, किनभने यो साल नै केही होला कि जस्तो लागिरहेछ, मेरो मनले भनिरहेछ होइन। त्यसपछि अब दाइ र हाम्रो नि सहकार्य पनि भइरहेछ होइन, त्यो हिसाबले गर्दाखेरि आउँछ होला यही तिजमा।
ओके, भनेपछि यो तिजमा हामीले सम्झना दिएर शङ्कर दाईको डान्स हेर्न पाउँछौँ।
हजुर हजुर एकदमै।
ओके, यो सानो बाइट मात्र हो। अन्तिममा हामी एकदमै रमाइलो कुराकानी तपाईँसँग गर्नेछु म मेरो च्यानलबाट पनि, त्यो मेरो दर्शकहरूलाई बाचा भयो।
हजुर हुन्छ।
र अन्तिममा अब दर्शकहरूलाई के भन्नुहुन्छ भोटलाई लिएर अनि तपाईँको आफ्नो व्यक्ति?
अहिलेको लागि त यही भोटको माहौलमा छौँ हामी होइन, जो सबैजना साथीहरू भेट पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। त्यही हो, अब अहिले यो माहौलमा चाहिँ मैले दिएको भोट खेर नजाओस् र जो आउनुहुन्छ यो उसको लागि होइन, कार्यकर्ता जो आउनुहुन्छ एकदम राम्रो गरिदिनु भन्न चाहन्छु, त्यही नै।
हस्, thank you so much.
हस्, thank you, thank you.
Okay, यसै बिचमा हामीसँग हुनुहुन्छ कविता गेला, सचिव पदकी उम्मेदवार। हेलो दिदी, के छ खबर?
हाई, एकदम ठिक छ।
आज आफै उम्मेदवार भएपछि भोट हाल्न पाइँदो रहेछ कि रहन्छ दिदी?
एकदमै उम्मेदवारले भोट नहाल्न पाए त कसरी हुन्छ र, होइन? पाइन्छ।
ओके, कसलाई हाल्नुभयो? मैले प्रश्न गरेँ भने एन्सर आउन्न, मलाई थाहा छ।
कसलाई हाल्नु भन्दा म सरिता दिदीलाई हाल्छु, तर अहिले हालिसकेको छैन। ए बाँकी छ, तर म सरिता दिजूलाई राख्छु भोट।
ए ओके, हाल्न बाँकी छ। वाउ, भनेपछि सरिता दिदीको एक भोटर बेसी भयो, सरिता दिदीले जित्ने सम्भावना अझै बढी छ।
हजुर, एकदम एकदम जित्नुहुन्छ भन्ने एकदम विश्वास छ।
ओके, तपाईँको विश्वास हाम्रो विश्वास, त्यो यसले पूर्ण रूप लियोस् होइन।
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, अब सचिव पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
मैले एक कार्यकाल 3 वर्षसम्म के अरे एक्जिक्युटिभ मेम्बर के अरे सदस्य भएर बसेँ नेपाल चलचित्र कलाकार सङ्घमा, होइन? त्यतिखेर पनि मलाई एकदमै मेरो कलाकार अग्रजहरू, अब मेरो साथीहरू, मेरो समकालीन साथीहरू, मेरा भाइ बहिनी, मभन्दा जुनियर सबैले माया गरेर भोट दिनुभयो, अत्याधिक भोट दिनुभयो, जिताइदिनु भयो। खुसी। अब पनि अझ बढी जिम्मेवारी थपिन्छ यो डेफिनेटली पनि, होइन? अनि सङ्घको माया त्यहाँभित्र के छ भन्ने कुरा थाहा छ धेरै हामीलाई, बाहिरबाट हेर्नेलाई भन्दा हामीलाई धेरै थाहा छ, होइन? त्यही भएर अब त्यो सङ्घको एउटा जति कुराहरू हामीले अब के भयो भने हामीले मान्छेले भन्छ 1 वर्ष सिक्ने 2 वर्ष काम गर्ने, तर हामीले भर्खर सिकेर अब केही गर्नुपर्छ भन्दा भन्दै हाम्रो अध्यक्षज्यूको होइन डेथ भयो। त्यसपछि अलिकति अब गाजाङगुजुङ भयो, बिग्रियो। अझै पनि केही गरिन्छ गर्ने भन्ने कलाकार सङ्घप्रति एकदमै इच्छा छ। कला सङ्घको माया, कलाकार सङ्घ भनेको त हामी सबैको घर हो होइन, त्यही भएर अब हेरौँ के हुन्छ, कोसिस गर्ने हो होइन। सबैको साथ पायो भने अवश्य केही गर्न सक्छु, एक्लै त के गर्न सकिन्छ, कोसिस गर्ने हो।
पक्कै पनि तपाईँको कोसिसले पूर्ण रूप लियो, सफल होस्, मेरो पनि धेरै शुभकामना छ।
Thank you so much.
Thank you so much दिदी, तपाईँले जितेको देख्न।
तपाईँलाई रङ्ग खबर हेरेर बस्नुभएका तपाईँ, ओ my God, hello online, ए यो रहेन रहेछ।
हेलो अनलाइन टिभी पनि छ, तर यहाँ त्यो छैन कि त्यो।
अनि रङ्ग खबर हेलो अनलाइन टिभीलाई धेरै धन्यवाद र मलाई हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई एकदम धन्यवाद। अलि बोल्न के भइरहेछ भने बिहानदेखि प्लिज भोट दिनुहोस् भोट दिनुहोस् भन्दा भन्दा बोल्दा बोल्दा घाँटी पनि सुकिरहेछ, स्वर पनि बोल्दा बोल्दा के के हुन्छ हुन्छ होइन। तर यति हो, दर्शकहरूको माया छ हामीमाथि होइन, दर्शकहरूको मायाले गर्दा आज हामी यो ठाउँमा छौँ। त्यही भएर love you all, thank you.
Thank you so much दिदी।